यति बेला देशको राजनीति दुई कित्तामा विभाजित छ। एकातिर प्रमुख दलहरू संविधान निर्माणलाई पूर्णता दिने कसरतमा छन् भने अर्कोतिर मधेस केन्द्रित दल, थारू र दलित समुदाय आफ्ना माग र विगतका सहमतिलाई व्यवस्था गरिएको भन्दै आन्दोलनमा छन्। सीमाङ्कन सहितको संघीयताको प्रारम्भिक खाका आएदेखि नै मधेस केन्द्रित दल र थारू समुदाय आन्दोलनमा छन्। थारू समुदायको बाहुल्य भएको क्षेत्र समेटिने गरी तराईमा छुट्टै दुई प्रदेश हुनुपर्ने माग राखेर मधेस केन्द्रित दल र थारू समुदायमा आन्दोलन चलिरहेको छ। आन्दोलनरत पक्षलाई सरकार र प्रमुख दलहरूले वार्तामा आउन मौखिक र लिखित आग्रह गरिरहेका छन्। प्रमुख चार दलको आइतबारको बैठकले विधेयक संशोधनको 7 दिनभित्र असन्तुष्ट पक्षलाई पनि सहमतिमा ल्याउन प्रयास गर्ने निर्णय पनि गरेको छ।
समानताको सिद्धान्त छोडियो इत्यादि कुराहरू जुन छन् मेजर कुराहरू, ती सबैलाई सम्बोधन गरेर आन्दोलनकारी पक्ष अहिले जो आन्दोलनमा छन् मधेस तराईमा थरवट थारवान सङ्घर्ष समिति या मधेसवादी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सबै आन्दोलनकारी पक्षहरूसँग बोलाएर छलफल गरेर हस्ताक्षर गरेर सहमति गरेर संविधान जारी गर्ने।
तर मधेस केन्द्रित दल र थारू समुदायका प्रतिनिधिहरूले वार्तामा आउने वातावरण नभएसम्म वार्तामा नबस्ने अडान लिएका छन्।
वार्ता गर्नुभन्दा पनि वार्ता गर्न सरकार आतुर छ तर यी आन्दोलनकारी मानेनन् भन्ने जनतामा देखाउने हिसाबले उहाँहरूको चाहिँ अहिले व्यवहार देखिएको छ, जसलाई हामीले के भनेको छ भने इमान्दारीपूर्वक वार्ता नै गर्ने हो, वार्ता समाधानको लागि हो। जस्तो एकातिर उहाँहरू भन्दै हुनुहुन्छ कि यो संविधान निर्माणको प्रक्रिया रोकिन्न, हाम्रो सबै मागहरू संविधान निर्माणसँग जोडिएको छ, रोकिन्न भने के को लागि वार्ता?
संघीयताको विषयमा असन्तुष्ट रहेका मधेस केन्द्रित 12वटै दललाई सरकारले औपचारिक रूपमा पत्र मार्फत वार्तामा बोलाए पनि त्यसमा असन्तुष्ट जनाउँदै ती दलहरूले पत्र नै फिर्ता गरेका छन्। मधेस र थरुहट क्षेत्रमा आन्दोलन चलिरहँदा यहाँको जनजीवन पनि कष्टकर बन्दै गइरहेको छ। तर थारू आन्दोलनका अगुवा नेता र मधेस केन्द्रित दलहरूले माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिइरहेका छन्। त्यस्तै दलित समुदाय पनि संविधान निर्माणको अन्तिम चरणमा आइपुग्दा पनि आफ्ना मागलाई प्रमुख दलले व्यवस्था गरेको भन्दै आन्दोलनमा छन्। छुवाछुत र जातीय विभेदको अन्त्य हुनुपर्ने, निर्वाचनको समानुपातिक व्यवस्था र सरकारी निकायमा दलित समुदायको आरक्षण सिटलाई बढाउनुपर्ने लगायतका माग दलित समुदायका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।